नेभी संघ जिन्दाबाद, नेभी संघ जिन्दाबाद।
श्रीपेच छ। ओलीजीको प्रवृत्ति श्रीपेच लगाउनेको जस्तै छ। त्यसैले आज राजाको नाम फेरिएको हो, गणतन्त्र आएको होइन रहेछ। आज हिजोको राजाको ठाउँमा नयाँ राजाले प्रतिस्थापन गरेको रहेछ। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै रहेछ। त्यसकारण नयाँ राजालाई हाम्रो आग्रह, हिजो माइती घरमा बसेर हामीले पुरानो राजालाई फाल्ने आन्दोलन सँगै गरेका थियौँ, तर तपाईँ आइसकेपछि तपाईँलाई खबरदारी गर्ने यही माइती घर मण्डेलालाई तपाईँले सबैभन्दा पहिले बन्द गर्नुभयो। हामी नै आएर यो मण्डेला खुलाएका हौँ। हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल सेवा, नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुकरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ। जुकरबर्गले चलाएको फेसबुक भित्र कसैले ओलीले बनाएको कानुन उल्लङ्घन गरेर केही हाल्यो भने जुकरबर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयकभित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था, सामाजिक सञ्जालको संस्था हो। ट्विटर सामाजिक सञ्जालको संस्था हो। भाइबर सामाजिक सञ्जालको संस्था हो। मेसेन्जर, वाट्सएप, यो सबै, इन्स्टाग्राम, यो सबै सामाजिक सञ्जालको संस्था हो। यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने, 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुकरबर्गले फेसबुक चलाउन दिन्छ? ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौँ? सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो, जहाँ निर्बाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7वटा प्रदेशको यो देश, 753 गाउँपालिकाको यो देशलाई, पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारबाहीलाई हामीले ठुलो ठुलो हेरेर बस्न सक्छौँ? के यो हाम्रा लागि स्वीकार्य हुन सक्छ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौँ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो। संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ, तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। त्यसैले हामीले त्यो संसदमा दर्ता हुँदै गर्दा त्यो ठुलो ठुलो हेरेर बस्न मिल्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा करोडौँ फेसबुक सञ्चालकहरू हुनुहुन्छ, आजदेखि आफ्नो वालमा हाल्नुहोस्, यो निरङ्कुश सरकारले ल्याउन खोजेको विधेयक हाम्रा लागि स्वीकार्य छैन। आजदेखि ट्विटरमा लेख्नुहोस्, यो निरङ्कुश सरकारले हामीलाई नियन्त्रण गर्न ल्याउन खोजेको विधेयक हामीलाई स्वीकार्य छैन। भाइबर ग्रुपमा सबैलाई यो कुरा जानकारी गराउनुहोस्, वाट्सएपको माध्यमबाट सबैलाई।
लाखौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विधेयकलाई अस्वीकार गरौँ, सामाजिक सञ्जालभित्रै आन्दोलन गरौँ र यो आन्दोलन यसरी हामीले चर्काउँ। आज हामीले यहाँहरूलाई पानीमा बोलायौँ, जाडोमा बोलायौँ। अब हामी तपाईँलाई के आग्रह गर्छौँ भने फेसबुक भित्रै आन्दोलन गरौँ, ट्विटर भित्रै आन्दोलन गरौँ र सरकारलाई तिमीले गर्दै गरेको काम गलत छ भन्ने कुरा हामीले बुझाउँ। यदि यसो गर्न सकिएन भने केपी ओलीजीले वाइट बडी सर्लक्कै निल्नुभयो। वाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। आज मात्रै सेक्युरिटी प्रेसमा 11 अरब पर्ने सेक्युरिटी प्रेस मेसिनलाई उहाँहरूले 23 अरब खर्च गरेर किनेर ल्याउनु भएछ। माननीय सञ्चार मन्त्रीज्यू, 12 अरब रुपियाँ कता गयो? तपाईँले ल्याएको कानुनमा अब तपाईँले खाएको पैसा, तपाईँले खाएको कमिसनका बारेमा हामीले बोल्न नपाउने रे। सरकारले जे पनि गर्न पाउने तर जनताले सरकारको विरोध गर्न नपाउने, यस्तो पनि लोकतन्त्र हुन्छ। मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनको विषय हुन नपाउने निर्णय मन्त्री परिषदले गरिसक्यो। अब कुनै पनि मन्त्रालयमा कमिसन आउने विषयमा निर्णय हुँदैन, किनकि मन्त्रीले गर्यो भने अख्तियारले छानबिन गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले गरेपछि अख्तियार त्यहाँभित्र छिर्नै पाउँदैन, जति पैसा खाए पनि भयो। यो खालको स्थितिले नेपालमा सुशासन कायम हुन सक्छ, नेपालको भ्रष्टाचारको अन्त्य हुन सक्छ। एनसेलको पैसा सरकारले असुल गर्न सकेन। एनसेलले 6 अरबमा उपलब्ध गराएको 4G सुविधा नेपाल टेलिकमले 18 अरब रुपियाँ खर्च गरेर उपलब्ध गराउँदैछ। एउटै कामका लागि यति धेरै पैसाको अन्तर किन हुन्छ? हामीले प्रश्न गर्न पाउने कि नपाउने? आज यति ग्रुपले नेपालको सबै सम्पत्ति हडपेको रहेछ। अझै यति धेरै कुराहरू आउँदैछ। हिजो मात्रै ताहाचलको जग्गाको कुरा आयो, आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सीओ पनि हुनुहुँदो रहेछ। यति ग्रुपको सीओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। तपाईँको पैसा यति समूहमा लगानी भएको रहेछ, तपाईँका मान्छेहरूको पैसा यति समूहमा लगानी भएको रहेछ। नेपालका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँले यति समूहलाई दिन खोज्नु भएको रहेछ। अब यति समूहलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने होइन, यति समूहलाई खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईँलाई गरिब जनताको मतलब छैन, तपाईँलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ, तपाईँ त्यही बाटोमा लागिरहनु भएको छ। अब यसरी एउटा प्राइभेट कम्पनीको सीओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। गर्यो भने 5 वर्ष र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने रे। यस्तो पनि लोकतन्त्र हुन्छ। उहाँहरूले यो सूचना प्रविधि सम्बन्धी विधेयक जसरी व्याख्या गरे पनि गर्न मिल्ने गरी ल्याउनु भएको छ। कसैको अपमान गर्न पाइँदैन। अहिले मैले ओलीजीलाई जे भने त्यसले ओलीजीको अपमान भएको ठहर गर्नुहुन्छ अनि मलाई जेल हान्ने निश्चित छ। सरकारले गलत गर्यो, सरकारले मानवाधिकार हनन गर्यो, सरकारले दमन गर्यो, सरकारले घुस खायो, सरकारका मान्छेहरूले दिन दहाडै राज्य लुटे भनेर हामीले भन्यो भने अब हामीलाई सरकारले दण्ड गर्ने गरी कानुन ल्याएको छ। संसारमा यस्तो कहीँ पनि हुँदैन जसले मुद्दा दर्ता गर्छ अनि त्यसैले त्यो मुद्दा फैसला गर्छ। तपाईँले सर्वोच्च अदालतमा तपाईँले फेसबुकमा केही लेख्नुभयो, त्यसको विषय सर्वोच्च अदालत आउँछ भन्ने तपाईँलाई कति लागेको होला, विशेष अदालत जान्छ भन्ने कतिलाई लागेको होला? होइन, सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्, त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को को हुन् खोजी खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन, व्यक्तिको निजत्व खोज्ने अधिकार यो सरकारलाई छैन, अनि व्यक्तिको जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन।